नमस्ते तपाईँ सबैहरूलाई। र आज मेरो काम परेको छ आलु लगाउनु छिमेकी दिदीको। र अस्ति उसले मेरो लगाइदिएको थियो र आज म उसको लगाउनु जाँदैछु। हाम्रो दिदीको खेतीमा आउनुलाई यस्तो खलट्टी गरेर तार्नुपर्छ हामीले, तब खेती आइपुग्छ उसको। र म दिदीको खेतीमा आइपुग्यो। दिदीले बिहानै नै आलु लिएर राखेको रहेछ गाडीमा। दिदीको खेतीमा आउनुको लागिलाई गाडीमा सबै कुरा लिइराख्नुपर्छ, मान्छेले बोकेर सक्दैन। यो हो सबै पनि आएको रहेछ। दिदीसँगै हाम्रो कालु पनि आएर बसेको रहेछ यहाँमा। कालु, कालु, तँ त दिदीसँगै आएको? पानी सबै कुरो, चाय पनि बोकेर ल्याएको छ थर्मुसमा, झोला। यो दिदीको खेती। यहाँमा दिदीहरूले त ट्र्याक्टर लगाउँछ। म आलु रोप्नु आएको यो दिदीको। दिदी, तपाईँ नरिसाउनु है, म देरी भएको छ लु। दिदीले आलु हाल। दाजु र भाइ बेरा बनाउँदैछ। नाला तान्दैन उनीहरूको, यस्तो गरेर माथि माथि नै लगाएर जान्छ। भाइ। आलु रोप्नुलाई साथी सघाउनु आइपुगेको छ सबैजना। खेती मद्दत गर्न आइपुगेछ जोगे भाइहरू सबैजना, हाम्रो कालु ज्वाइँहरू। खेती मद्दत गर्न आइपुगेछ जोगे भाइहरू सबैजना, हाम्रो कालु ज्वाइँहरू। आज हामीले दिदीको आलु लगाएर खतम भयो। भाइहरू सबै घर हिँड्यो अब आलु लगाएर। यो हाम्रो दिदीको आलु लगाएर खतम भयो। दिदी, अब टेन्सन खतम होइन। अब हामी एक जग्गामा आराम गरेर चाय पिउँदैछ। दिदीले आलु बाँचेको थियो अलिकति र भाग गरेर दिँदैछ। हामीले लिनु। दिदीको खेती एकदम टाढो छ, यसले गाडीमा जाँदैछु। सामान लोड गर्छ जोगी भाइहरूले। उठ्दै सबैजना गाडीमा चढ्दैछ। दिदी, तपाईँ भित्र बस्नु, हामी बाहिर बस्छु। किन हौ बुढी मान्छे तपाईँ? लु है, फोटो खिचेको। बाटो, कच्ची बाटो, डङ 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 डुङ डुङ हुने बुहारी।